जेन्जी समूहका धेरै खालका मानिसहरू छन्।
हो,
एक खालका मानिसहरूले एक खालका मान्छेहरूलाई मन पराउँछन्, एक खालका मान्छेहरूले अर्को खालका मान्छेहरूलाई मन पराउँछन्, त्यस्तो खालको छ। र विचार दृष्टिकोण पनि एकै खालको एउटै किसिमको छैन, किनकि त्यो जेन्जी समूह भनेपछि भेग छ, भेग भएको हुनाले त्यो उनीहरूको विचार दृष्टिकोणहरू पनि भेगै खालको स्थिति छ र उनीहरूले
भेद छ, त्यसमा विविध छ, विविध छ।
म 24 गतेको जेएनजीलाई भन्दिनँ, म 23 गते 11 बजेको जेएनजीको एउटै नारा थियो, ओली देउवा प्रचण्ड अब बाई बाई गर्नुपर्छ
एउटै ठाउँमा मन्थन गरेर आउन नसकेको स्थिति छ।
बाई बाई गर्नुपर्छ।
भन्ने थियो। 23 गतेको 11 बजेको जेएनजीको प्रदर्शन हेर्नुहोस्, ओली देउवा प्रचण्ड बाई बाई थियो।
प्रचण्ड त बाई बाई।
त्यो त्यहाँनिर आन्दोलनमा राखेकोमा जुन किसिमको 23को जुन घटना घट्यो, त्यो घटनापछि अहिले देखिएको भनेको वितृष्णा भनेको यो हामीले सबैले स्वीकार्ने भनेको तिनवटा मूल पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी तिनवटा पार्टीहरू मिलेर सधैँ चलखेल गरिरहे।
हो, अनि?
यो चलखेल गरेको कारणले मुलुक अगाडि बढ्न सकेन भन्ने चाहिँ सबैको दिमागमा छाप पर्यो र यसलाई हटाउनको लागि सबै नेताहरू सचिनु पर्ने पनि छ र सबै नेताहरूले के छ भने एउटा गोलमेल सम्मेलन जस्तो किसिमले त्यो ढङ्गले राखेर कसरी अगाडि बढ्ने भन्ने किसिमको दृष्टिकोण राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो अहिले देखिएको जुन किसिमको जेन्जी समूहले जुन आन्दोलन भयो, आन्दोलन हुँदाखेरि नेतृत्व पनि लिन सक्ने स्थिति त बनेन, फेरि हजुरआमा लगाएर राख्नुपर्ने स्थिति बन्यो। र जुन किसिमको चाहिँ उहाँहरूले चाहेको जुन सोचेको दृष्टिकोणहरू त नेपालीहरूले नेपाल चाहिँ सुन्दर होस् भनेर चाहेका थिए र यहाँका चाहिँ नेपालीहरू यी स्वदेशमा रहन बस्न सक्ने, बाहिर।